अहिले भटाभट गुन्डाहरू त जेल गइरहेछ नि त।
म सही सही मार्गमा हिँड्ने गुन्डा हो म, गलतमा हिँड्ने राजेन्द्र खड्कीको रेकर्डै छैन।
हो, सही कुरा हो।
है।
अहिले एकै दिनमा 200वटा जति गुन्डालाई पक्राउ गरिरहेछ। तपाईँलाई डर, तपाईँलाई केही आएको छ कि आएको छैन सूचना?
हेर।
राजेन्द्र खड्कीलाई पनि पक्राउ गर्ला भन्ने खालको।
मलाई चाहिँ म त बाजा गाजा सहित जान्छु यार।
तपाईँ पनि त गुन्डा हो नि, गुन्डाको पनि गुन्डा।
किनभने सही बोल्ने गुन्डालाई पनि समात्छ भने सुन, एकछिन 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 म भन्छु।
सानो सानो सुन्नु न।
मलाई अहिले 2 करोडले फलो गर्छ, तँलाई थाहा छ यो कुरा हो।
हो हो।
म सही सही बोल्दा बोल्दा मलाई लग्यो भने तिनीहरू नै माइनस हुन्छ।
त्यही त, अनि अहिले भर्खर भर्खरको टोले गुन्डाहरूलाई त समातिरहेको छ, तपाईँ त मेन गुन्डा हो त। तपाईँलाई किन छाडा छोड्यो?
म दुई साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगारको लागि लड्ने गुन्डा हो। गुन्डा भन्यो भने त्यो गुन्डा हो म।
हप्ता उठाउने गुन्डा होइन।
के को हप्ता उठ्ने? मैले पालिरहेको छु यार कतिजनालाई। म हप्ता सप्ताह अरूलाई टर्चर गर्ने गुन्डै होइन नि म त। मेरो हेटौँडाको हो, नगरपालिकाले सामान किन गर्यो? मैले त्यो पिरियडमा 7-8 वर्ष जुन ह्यान्डल गर्यो, राम्रो काम गरेर अनि चलचित्रमा आएँ।
हजुर।
होइन, अनि त्यहाँबाट राम्रो काम गरेर त मलाई सम्मान गरे हो नि त।
त्यो त तपाईँले अस्ति नै त म त फिल्मको मात्रै होइन रियल गुन्डा हो भन्नुहुन्थ्यो।
हो त।
रियली हो।
तर पोजिटिभ के?
अनि गुन्डालाई त बाँकी छोड्दैन सुदन गुरुङले यसपालि अब।
हेर न, मैले कसले कसलाई छोड्छ छोड्दैन त्यो पछाडि थाहा हुन्छ के। मैले के ठोक्ने हो, म त ठोक्ने भनेर आइँदैन मलाई त, म पनि लिएर बस्छु, मैले ठोकिदिन्छु म पनि। मैले हेर सही गरेर मैले कोही गलत गर्छ भने म त मेरो बत्तिस र माछा त्यो राखेर बस्छु। मैले लागेको पहिला सोध्छु म पनि, माइक छ मेरो घरमा, के को लागि तिमीहरूले आएको भाइहरू भनेर सोध्छु होइन।
ए।
3 करोडलाई बोलेर स्वास्थ्य शिक्षा रोजगार गर्नुपर्छ भनेर तिमीहरूले मलाई समात्न आयो भने ल खा मुजी भनिदिन्छु म। देश बचाउनु पऱ्यो कि देश त बच्दैन भाइ, देश त बच्दैन हेर, नेपाल चाहिँ बच्छ है।
पऱ्यो पऱ्यो पऱ्यो।
तर जे होस् हामीलाई त्यो बाल मतलब छैन कि संसारको प्राणीहरू एउटै हो कि।